नेपालले भारतमा उत्पादित कोरोना खोप प्राप्त गर्न अझै कम्तीमा 8 महिना कुर्नुपर्ने देखिएको छ। भारतले यो वर्षको अन्त्यसम्ममा कोरोना खोपको निर्यातमा लगाएको प्रतिबन्ध खुला नगर्ने खबर आइरहेका बेला त्यहाँको सबैभन्दा ठूलो खोप उत्पादक कम्पनी सिरम इन्स्टिच्युटले एक विज्ञप्ति जारी गरी अहिले आफ्नो प्राथमिकता भारतीय नागरिकलाई खोप लगाउनु भएकाले यो वर्षको अन्त्यसम्ममा मात्र निर्यात गर्न सक्ने प्रश्न पारेको छ। नवलपरासी पश्चिमको दक्षिणी सीमामा सशस्त्र प्रहरीले चलाएको गोली लागेर एक युवकको मृत्यु भएको छ। सशस्त्र प्रहरीको गोली लागेर गम्भीर घाइते नवलपरासी पश्चिमका प्रतापपुर गाउँपालिका वडा नम्बर 6 कटहवाका 23 वर्षका युवक अविनाश राजभरको मृत्यु भएको छ। स्थानीय अस्पतालमा उपचार हुन नसकेपछि बुटवल ल्याउँदै गर्दा उनको बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासीका डीएसपी राजु लामाले जानकारी दिएका छन्। शहीद स्मृति अस्पताल चौपातामा उपचार हुन नसकेपछि बुटवल पठाइएकोमा राजभरको बाटोमा मृत्यु भएको हो। बुधबार बिहान सुस्ता गाउँपालिका 5 स्थित नथुई नाका बनकट्टीबाट भारततर्फ जान लागेका स्थानीय युवालाई सशस्त्र प्रहरीले रोकेको थियो। त्यसपछि 50-60 जना स्थानीय युवाले सशस्त्र प्रहरीमाथि ढुङ्गामुढा गरेपछि गोली चलाएको सशस्त्र प्रहरीको दावी छ। कोभिड-19को जोखिमका कारण रोकेर सोधपुछ गर्न खोज्दा गाउँलेको समूह आएर ढुङ्गामुढा गरेपछि आत्मरक्षाका लागि गोली चलाउनु परेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 26 गन हेडक्वार्टर पश्चिम नवलपरासीका उपरीक्षक महेश अधिकारीले बताए। भिडलाई नियन्त्रण गर्न सुरुमा अश्रु ग्यास प्रहार गरेको भए पनि भिड अनियन्त्रित भएपछि बाध्य भएर एक राउन्ड गोली चलाएको हो अधिकारीले भने। भिडले आक्रमण गर्दा एकजना सही शङ्कर बुढाथोकीको टाउकोमा गम्भीर चोट लागेको छ। रूपन्देहीमा उपचाररत थप 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। 8 जना मध्ये 6 जना रूपन्देहीका छन् भने पाल्पा र नवलपरासी पश्चिमका एक एक जना छन्। यससँगै रूपन्देहीमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 374 पुगेको छ। बीपी प्रतिष्ठान धरानमा उपचाररत थप 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने यस्तै बाँकेमा 13 घण्टाको अवधिमा थप 17 जना संक्रमितको मृत्यु भएको छ। गुल्मीमा निषेधाज्ञाको समय जेठ 15 गतेसम्म थप गरिएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले जेठ 15 गते राति 12 बजेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। जिल्लामा गत वैशाख 18 गते रातिदेखि जारी निषेधाज्ञाको समय जेठ 4 गते थियो। कोरोना संक्रमणको दोस्रो लहर नेपालमा तीव्र गतिमा फैलिरहेकाले त्यसको सतर्कता स्वरूप जिल्लामा निषेधाज्ञा थप गरिएको हो। कोरोना संक्रमण भई उपचाररत रूपन्देहीका पत्रकार हिक्मत चौधरीको मृत्यु भएको छ। तिलोत्तमा 5 का 61 वर्षीय पत्रकार हिक्मत चौधरीको बुटवल धागो कारखानामा सञ्चालित कोरोना विशेष अस्थायी अस्पतालमा बुधबार बिहान 3:15 मृत्यु भएको हो। रूपन्देहीमा कोरोना संक्रमणका कारण मृत्यु हुने उनी पहिलो पत्रकार हुन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी पश्चिमको दाउन्नेमा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। 49 जना घाइते पनि भएका छन्। काठमाडौँबाट रुकुम पश्चिम आउँदै गरेको ना 5 ख 2713 नम्बरको बस दाउन्नेको खुर्सानी खोलामा बुधबार बिहान दुर्घटना भएको हो। बस सडकबाट करिब 150 मिटर तल खसेको छ। नेपालमा भारतीय भेरिएन्टको कोरोना भाइरस भेटिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार नेपालमा भारतीय भेरिएन्टको कोरोना भाइरस फैलिएको पुष्टि गरेको हो। परीक्षण गरिएको नमुनामध्ये 90%मा भारतीय भेरिएन्टको कोरोना भेटिएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले जनाएको छ। यो भेरिएन्ट पहिलो पटक भारतमा भेटिएकाले भारतीय भेरिएन्ट पनि भनिएको हो। यो सबै उमेर समूहमा धेरै संक्रामक र जोखिमपूर्ण रहेको अध्ययनहरूमा पाइएको स्वास्थ्य मन्त्रालयले बताएको छ। पहाडी जिल्ला लमजुङको मर्स्याङदी गाउँपालिका 3 भुलभुले केन्द्रबिन्दु बनाएर बुधबार बिहान 5.8 रेक्टर स्केलको भूकम्पले घर भत्किँदा विभिन्न स्थानका 4 जना घाइते भएका छन् भने एक दर्जन घरमा क्षति पुगेको छ। घाइतेहरूको जिल्ला अस्पताल लमजुङमा उपचार भइरहेको छ। उनीहरूको टाउको, हात, खुट्टा लगायतका शरीरमा चोट लागेको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक जगदीश मिश्रले बताए। घाइते उमा घरमै सुतिरहेको अवस्थामा भूकम्प जाँदा घर भत्किएर शरीरको आधा भाग नै पुरिएको थियो। तत्पश्चात स्थानीयवासीहरूले उद्धार गरेर एम्बुलेन्स मार्फत जिल्ला अस्पताल पुर्याउन सफल भएको तर प्रहरीलाई बेलैमा खबर गर्दा समेत नआएको स्थानीयवासीको गुनासो छ। लमजुङ सहित छिमेकी जिल्ला मनाङ, कास्की, गोर्खा लगायतका जिल्लामा समेत धक्का पुगेको बताइएको छ। लमजुङमा भने अझै पटक पटक भूकम्पको पराकम्पन जाने क्रम जारी रहेको छ। अरब सागरमा विकसित भएको ताउने चक्रवात सामुद्रिक आँधीको प्रभावले नेपालका सुदूरपश्चिम, कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षा हुने मौसमविदले बताएका छन्। केही स्थानमा अति भारी वर्षा पनि हुने भएकोले नदीहरूमा आकस्मिक बाढी आउने र यातायात क्षेत्र प्रभावित हुन सक्ने मौसमविदहरूको पूर्वानुमान छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले केही नदीहरूको बाढी सतर्कताको तहसम्म पुग्न सक्ने भन्दै तटीय क्षेत्रमा नजान सबैलाई आग्रह गरेको छ।
उत्तराखण्डमा पछिल्लो 1.5 महिनामा 16,000 भन्दा धेरै बच्चा तथा 19 वर्षसम्मका किशोरमा संक्रमण देखिएको छ। स्टेट कन्ट्रोल रुम कोभिड-19 को वेबसाइटका अनुसार यसमा 9 वर्षको उमेरका 3020 र 10 देखि 19 वर्ष बीचको 13,393 किशोरमा संक्रमण देखिएको छ। कोरोना संक्रमणको पहिलो घटना उत्तराखण्ड राज्यमा अघिल्लो वर्षको मार्चमा देखिएको थियो। झण्डै एक वर्षमा प्रदेशमा बच्चा र किशोरलाई संक्रमणको कुल संख्या 10,740 जना भेटिएको छ। तर एक महिना अर्थात् अप्रिल 2021 सम्म यो 18,000को आँकडा पार गर्यो। बच्चा र किशोरमा संक्रमण तीव्र रूपमा फैलिरहेको छ, जसबाट यो जिज्ञासा उठेको छ कि उत्तराखण्डमा कोरोनाको तेस्रो लहर पुगिसकेको छ, जसको बारेमा भनिएको छ कि यसमा सबैभन्दा धेरै नोक्सानी बच्चा र किशोरहरूमा हुनेवाला छ। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 संक्रमणको कारण 4,529 जनाको मृत्यु भएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार भारतमा 24 घण्टाको अवधिमा अहिलेसम्मकै सबैभन्दा बढी कोरोना संक्रमितको मृत्यु भएको हो। उक्त अवधिमा भारतमा कोरोनाका 2,67,000 भन्दा धेरै नयाँ संक्रमित फेला परेका छन्। यससँगै भारतमा कोरोनाका समग्र संक्रमितको संख्या 2 करोड 54 लाख नाघेको छ भने कोरोना संक्रमणको कारण मृत्यु हुनेको संख्या पनि 2,83,248 पुगेको छ। सप्तरीको सबै स्थानीय तह बुधबार बन्द भएको छ। सप्तकोशी नगरपालिकाका उपप्रमुख 37 वर्षीय आशा चौधरीको मंगलबार भएको निधनप्रति संवेदना प्रकट गर्न जिल्लाका सबै स्थानीय तह बन्द गर्ने निर्णय गरेको हो। जिल्ला समन्वय समिति सप्तरीको कार्यालयमा स्थानीय तह प्रमुखहरूको मंगलबार बसेको बैठकले स्थानीय तह तथा सो मातहत रहेका सम्पूर्ण शाखा, उपशाखा र वडा कार्यालय बन्द गर्ने निर्णय गरेको जिल्ला समन्वय समितिका प्रमुख प्रभाकर यादवले विज्ञप्ति जारी गरेर जानकारी दिएका छन्। सप्तरीमा 9 नगरपालिका र 9 गाउँपालिका छ। बारामा भएको दाजुभाइको हत्या प्रकरणमा संलग्न भएको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। बाराको सदरमुकाम कलैयामा स्थानीय 28 वर्षका युवकलाई पक्राउ गरिएको बाराका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक गौतम मिश्रले जानकारी दिए। अनुसन्धान जारी रहेकाले पक्राउ परेका व्यक्तिको पहिचान भने अहिले खुलाउन नसकिने मिश्रले बताए। मंगलबार बिहान कलैया उपमहानगरपालिका वडा नम्बर 7 निवासी जफार अन्सारीका 9 वर्षका छोरा उस्मान अन्सारी र 7 वर्षका छोरा अमिन अन्सारीको शव हत्या गरी फालिएको अवस्थामा फेला परेको थियो। सोमबार साँझ खेल्न भनेर घरबाट निस्किएका दुवैजना बालक रातिदेखि नै बेपत्ता भएका थिए। धारिलो हतियार प्रहार गरी हत्या गरेको अवस्थामा वडा नम्बर 7 कै मदरसाको निर्माणाधीन भवनमा दुवैजना बालकको शव फेला परेपछि महोत्तरीको बर्दिवासबाट गएको तालिम प्राप्त कुकुरसहितको प्रहरी टोलीले घटनास्थलमा गएर अनुसन्धान गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत लिन असफल तुल्याउने र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरको नेतृत्वमा सरकार बनाउने गरी गृह कार्य थालेको छ। यसअघि जसपाको सिंगो साथ पाउन नसक्दा संविधानको धारा 76 को 2 अनुसार सरकार गठनमा दावी गर्न नगएको विपक्षी गठबन्धन भने अब वैकल्पिक सरकार निर्माणमा गहन रूपमा छलफलमा जुटेको छ। यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि ठाकुरलाई नै प्रधानमन्त्रीमा अघि सारेर भए पनि वैकल्पिक सरकार बनाउनु पर्ने प्रस्ताव कांग्रेस सभापति शेरबहादुर देउवा समक्ष राखेका थिए। सुरुमा देउवा सकारात्मक भएका थिएनन्, तर पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसरी पनि विस्थापित गर्नुपर्ने पक्षमा कांग्रेस नेतृत्व पनि पुगेको पाइएको छ। अहिले दोस्रो तहका नेताहरूले माओवादी केन्द्रका नेताहरू र जसपाका नेताहरूसँग गम्भीर छलफल तथा वार्ता गरिरहेका छन्। जसपाका अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवले पनि मंगलबार मात्रै संयुक्त विज्ञप्ति जारी गर्दै अब कसैको नेतृत्वमा सरकारमा नजाने बरु अवसर पाए आफ्नै नेतृत्वमा सरकार बनाउने जनाइसकेका छन्। ठाकुरलाई प्रधानमन्त्री बनाउने सवालमा यादव मात्रै होइन, जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पनि सकारात्मक छन्। अहिले वार्ता सकारात्मक रूपमा अघि बढिरहेको नेताहरूको दावी छ। चीनको सिचुवान प्रान्तले नेपाललाई प्रदान गरेको मेडिकल सामग्री त्रिभुवन विमानस्थलमा आइपुगेको छ। नेपाल स्थित चिनिया दूतावासले यसको जानकारी दिएको हो। बुधबार सिचुवान एयरलाइन्सको जहाजले कार्गो उडान मार्फत यी सामग्री नेपाल ल्याएको हो। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार बुधबार विमानस्थलमा सिचुवान एयरलाइन्सको यो उडान सहित एक दर्जन अन्तर्राष्ट्रिय हवाई उडानको तालिका छ। यसमध्ये नेपाल एयरलाइन्सले भारतीय नागरिक लैजान साउदीमा 2 उडान गर्दैछ। मंगलबार त्यहाँ पुगेका हिमालय र नेपाल वायु सेवा निगमका जहाज बुधबार काठमाडौँ आएका छन्। बुधबार नेपाल एयरलाइन्सको एक जहाज कार्गो ल्याउन चीनको सेन्जेन जाँदैछ। चीनको बेजिङमा रहेको नेपाल वायु सेवा निगमको अर्को जहाज बुधबारै काठमाडौँ आइपुग्नेछ। भारतको राजधानी नयाँ दिल्लीबाट समेत एक उडानलाई चार्टर्ड अनुमति दिएको विमानस्थल कार्यालयले जनाएको छ।